प्रेसर क्रिएट गरेर जबसम्म हामी नयाँ मालिक यो लंगभिउ चिया बगानमा भित्राउँदैनौँ तबसम्म हाम्रो यो अडान स्पष्ट नै रहनेछ।
पक्षबाट
जुन प्रकारको राष्ट्रिय महिला आयोगबाट जो महिला आउनुभयो, एकजना वरिष्ठ सदस्य, उहाँलाई हाम्रो धेरै धेरै धन्यवाद छ।
ठुलो उहाँ यस
डिस्प्युट छ, यो त छँदैछ, ग्रेजुएटीको पनि डिस्प्युट छ, अब फ्याक्ट्री कारखाना चलेको छैन, अनि हाम्रो वेजेस स्यालेरी टाइममा पाएको छैन।
कि यो
हाम्रो मालिकको पक्षबाट चाहिँ हाम्रो भाग्य सुनिश्चित निर्धारण चाहिँ हुँदैन, हामी मतलब सुरक्षित पनि छैनौँ। त्यसले गर्दा अब वेजेस। नमस्ते, जय गोर्खा सबैलाई। सम्पूर्ण लोगा टाइम्स अनि दुधिया टाइम्स हेरेर बस्नुहुने भ्युवर्सहरूलाई, हाम्रो श्रोताहरूलाई हाम्रो लङभ्यूको पक्षबाट शुभ बिहानी साथै। र आज हामीले तपाईँहरूलाई बोलाएर चाहिँ जुन आज प्रेस मिट गर्नु पर्यो, यो प्रेस मिट गर्नुको पछाडि उद्देश्य चाहिँ के छ भनेदेखि हिजोको दिन भारतीय राष्ट्रिय महिला आयोग होइन, राष्ट्रिय महिला आयोगको एउटा वरिष्ठ सदस्य श्रीमती अर्चना मजुमदारज्यू होइन, हाम्रो लंगभिउ चिया बगानको डिस्प्युटहरू लिएर, लंगभिउ चिया बगानको कतिवटा अब महिलाहरूमाथि भएको शोषण, अन्याय, अत्याचारहरू विषय लिएर चाहिँ उहाँ जानकारी लिने पक्षमा आउनु र उहाँ जानकारी लिनुको लागि आउनु भएको थियो। र हिजो चाहिँ तपाईँको हामीले मोटामोटी बेलुकी पख 3 बजी जब श्रमिकहरूको ओजनको समय हुन्छ त्यतिखेर सबै श्रमिकहरूलाई राखेर एउटा अराजनैतिक रूपमा सबैको मनोभाव बुझ्ने होइन, उहाँलाई आफ्नो यहाँको लङभ्यूको जल्दो बल्दो समस्या गुनासो पोख्ने एउटा हामीले त्यस्तो प्रकारको एउटा चाँजो मिलाएको थियौँ। तर उहाँको आउनुमा केही समय ढिलो भएको कारणले गर्दाखेरि उहाँ स्वयंले नै आज बिहान हामीलाई समय दिनुभएको 7:30 र आज उहाँ 7:30 आउनुभयो। र हामीलाई हाम्रो पक्षबाट जुन प्रकारको राष्ट्रिय महिला आयोगबाट जो महिला आउनुभयो, एकजना वरिष्ठ सदस्य, उहाँलाई हाम्रो धेरै धेरै धन्यवाद छ। उहाँ यस लङभ्यूमा आएर हाम्रो समस्या बुझिदिनु भयो। अनि हामीले लंगभिउ चिया बगानको विषयमा एकदमै ठोस रूपमा है, लिखित रूपमा हामीले 10 सूत्रीय माग उहाँको समक्ष प्रस्तुत गरेको छौँ र हामीले एउटा लिखित पत्र पनि उहाँलाई दिएको छौँ। र यस लिखित पत्रमा हाम्रो 10वटा समस्या, बगानको जल्दो बल्दो समस्या हामीले एकदमै स्पष्ट रूपमा उहाँ स्वयंले भन्नुभएको थियो कि तपाईँहरूले आफ्नो नेपाली भाषामा नै लेखेर दिनुहोस् भन्नुभएको थियो र यसलाई म ट्रान्सलेट गरेर उहाँलाई म उहाँको मेलमा पठाउने चाँजो मिलाउँदैछु। र हामीले यस 10 सूत्रीय माग चाहिँ राखेको छौँ। र यो 10 सूत्रीय मागमा सबै प्राय चिया बगानको खटिखाने श्रमिकहरूको सबै समस्याहरू समावेश भएको छ। र ती समस्याहरूमध्ये केही दुई चारवटा समस्या चाहिँ म तपाईँहरूलाई मिडिया मार्फत जनाउन चाहन्छु। र के त्यो चाहिँ के हो भनेदेखि हाम्रो पिएफको ठुलो डिस्प्युट छ, यो त छँदैछ, ग्रेजुएटीको पनि डिस्प्युट छ, अब फ्याक्ट्री कारखाना चलेको छैन, अनि हाम्रो वेजेस स्यालेरी टाइममा पाएको छैन, हाम्रो अस्पतालको स्वास्थ्य सेवाको एकदमै नाजुक स्थिति छ। र यो सबै कुरोलाई छोडेर अब हामीले जुन अब महिला विभागबाट जुन आउनुभएको थियो आयोगबाट, उहाँलाई चाहिँ हामीले स्पष्ट राखिदिएको छौँ कि चिया बगानमा चाहिँ मिनिमम वेजेस एक्ट लागू हुनैपर्छ। कुनै पनि हालतमा यो मिनिमम वेजेस एक्ट 1948 चाहिँ चिया बगानमा लागू हुनुपर्छ र चिया बगानको श्रमिकहरूले चाहिँ मिनिमम वेजेस एक्ट मुताबिक आफ्नो श्रमिक पारिश्रमिक पाएको हुनुपर्छ भनेर हामीले उहाँलाई एउटा ठोस प्रश्न राखेको छौँ। अनि त्यसको साथसाथमै लंगभिउ चिया बगानको चाहिँ वर्तमान जुन मालिक छ हाम्रो गोबिन्द गर्गज्यू, र उहाँसँग हाम्रो धेरै लामो बैठकहरू भयो, धेरैपल्ट बैठक भयो, 14-15 पल्ट भइसक्यो। सायद पहाडको चिया बगानको इतिहासमा सबैभन्दा बेसी अग्रिमेन्ट हुने, सम्झौता हुने चिया बगान चाहिँ लंगभिउ नै हो आजको दिनमा भन्नुपर्दा चाहिँ। तर जति नै अग्रिमेन्ट भए पनि त्यो अग्रिमेन्टलाई बिचमा गएर मालिकले कहीँ न कतैबाट उल्लङ्घन गरेको नै छ। र यस प्रकारको उल्लङ्घन गर्दाखेरि हाम्रो मान्छेको, हाम्रो श्रमिकहरूको, कर्मचारीहरूको, यहाँको सबै जनता जनार्दनको भाग्यमाथि चाहिँ खेलबाड भएको हामीले सोचेको छौँ र हामीले हाम्रो मालिकको नै विकल्प चाहिन्छ भनेको छौँ। लंगभिउ चिया बगानलाई सुचारू रूपमा चलाउनु, लंगभिउ चिया बगानलाई सही ढङ्गमा अगाडि बढाउनु, यहाँको मान्छेको भविष्य सुरक्षित गर्नु, यहाँको मान्छेको हक र अधिकार समयमा पाउनु हो भनेदेखि चाहिँ लंगभिउ चिया बगानको मालिकको चाहिँ अल्टरनेटिभ हामीले मागेको छौँ, जुन अल्टरनेटिभ चाहिँ हामीले सरकारलाई मागेको हौँ। अब सरकारले नै दिनु पऱ्यो नि त, किनकि लंगभिउ चिया बगानको मालिक त बगान चलाउनु असक्षम छन्, अयोग्य छन्। जुन प्रकारको उहाँको क्रियाकलाप हेर्दाखेरि र जुन प्रकारको खर्च, तलब, यहाँको ग्रेजुटी, पेन्सन सबै कुरोलाई हेर्दाखेरि चाहिँ लङभ्यूको मालिक चाहिँ गोविन्द बाबुको सट्टामा नयाँ मालिक दिनुहोस्। जुन प्रकारले आज पहाडमा एउटा धेरैवटा चिया बगानमा नयाँ मालिक दिने एउटा प्रथाहरू चल्दैछ, एउटा नयाँ कानुन अनुसार एसओपी अनुसार एउटा बनिँदैछ, एउटा भित्रनु सक्छ होइन। त्यो के गर्छ कसो गर्छ त्यो सरकारले लुकआउट गर्छ, तर हामी चाहिँ मान्छौँ कि यो मालिकको पक्षबाट चाहिँ हाम्रो भाग्य सुनिश्चित निर्धारण चाहिँ हुँदैन, हामी मतलब सुरक्षित पनि छैनौँ। त्यसले गर्दा अब वेजेस र एउटा सानो तपाईँलाई भनिदिइहाल्छु, एउटा वेजेस डेली वेजेस 250 रुपियाँ, त्यसमा पनि 30 रुपियाँ काटेर 220 रुपियाँ मात्रै अकाउन्टमा पस्छ, तपाईँलाई थाहा भएको कुरो हो होइन। एउटा वेजेस र स्यालेरी पनि समयमा हाल्नु सक्दैन भनेदेखि हेर्नुहोस् है, अब त्यो मालिकले के यत्रो ठुलो बगान चलाउनु सक्छ? त्यो लंगभिउ त ठुलो हात्ती बगान हो, तपाईँलाई थाहा छ। त्यसले गर्दा हामी मालिकको विकल्पमा नै खोज्नेछौँ र हाम्रो यो स्पष्ट अडान नै रहनेछ। जबसम्म लंगभिउ चिया बगानमा हाम्रो वर्तमान मालिकलाई हामीले हटाएर अथवा उहाँलाई सरकारको पक्षबाट के कसो गरेर हुन्छ, एउटा कानुनी पक्षबाट लडाइँ लडेर हामी यहाँ लंगभिउ चिया बगानमा प्रेसर क्रिएट गरेर जबसम्म हामी नयाँ मालिक यो लंगभिउ चिया बगानमा भित्राउँदैनौँ तबसम्म हाम्रो यो अडान स्पष्ट नै रहनेछ। Thank you, धन्यवाद।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।